मन्त्री परिषदमा प्रधानमन्त्री बालेन शाहको चासो, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? नेपाल चीन सीमा नाका रसुवागढीमा पुगे गृहमन्त्री सुदन गुरुङ। छलफल मात्रै हो भनेर गएका प्रचण्डले ओलीसँग लिखित सम्झौता नै गरेपछि नेकपाका सहसंयोजक माधव कुमार नेपाल फायर। ओली दाहाल सहमतिप्रति नेता कार्यकर्ताको आक्रोश, अन्तिम भोजो पेट फुट्ने गरी खानुहोस्। एमाले नेकपा समीकरणपछि काङ्ग्रेसले सातै प्रदेशका नेतासँग गर्यो परामर्श। एमालेको संस्थागत निर्णय बिना कोशी र लुम्बिनीका मुख्यमन्त्रीले राजीनामा नदिने, प्रदेश सभा विघटनबाट जोगाउनका लागि एमालेसँग सहकार्य भएको नेकपाका नेता नारायण काजी श्रेष्ठको प्रस्तुति। केन्द्रका नेताको हस्तक्षेपले प्रदेश सरकार अस्थिर बनेको कोशी सरकारका पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुलीको टिप्पणी। काङ्ग्रेस र कम्युनिस्टले देशमा भाँडभैलो मचाएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। डाक्टर गोविन्द केसीका दुई मागमा सरकार लचक, पदाधिकारी हटाउने विषयमा आज थप वार्ता। एमबीएसको प्रश्नपत्र आउट गर्ने दुई व्यक्ति पक्राउ। एमबीएस प्रश्नपत्र लिक प्रकरण कसरी बाहिरिएको थियो वाट्सएपबाट, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रश्नपत्र लिक प्रकरण सोबिउले माग्यो छानबिन र डिनको राजीनामा। एमबीएसको प्रश्नपत्र बाहिरिएको बारे छानबिन गर्न समिति गठन। रासपा सांसद पौडेलमाथिको दुर्व्यवहार निन्दनीय रहेको काङ्ग्रेस सभापति गगन थापाको जिकिर। सिन्धुपाल्चोकमा अवैध सञ्चालित दुई अस्पताल र एक क्लिनिकमा सिल। हेटौँडामा रक्ताम्य अवस्थामा भेटिए पुरुष, सँगै रहेकी महिलाको खोजी गर्दै प्रहरी। कपिल वस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। दाङको राजपुरमा ढिस्कोले पुरिएर एकजनाको ज्यान गयो। आइफोनको विवादले लियो 17 वर्षीय किशोरको ज्यान, 4 जना पक्राउ। सिराहामा गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति जेनजी आन्दोलनमा फरार कैदी रहेको खुलासा। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजा सहित दुईजना पक्राउ। पर्सामा आँप बगैँचाबाट 140 किलो गाँजा बरामद। एक वर्षमा भित्रिए 12 लाख पर्यटक, 25% भारतीय। ग्रे लिस्टबाट चेतावनी होइन, वित्तीय प्रणाली सुधार्ने अवसरका रूपमा लिनुपर्नेमा एआईएनकी कोषाध्यक्ष सुजिता माथेमाको जोड। मातृभूमिमा लगानी गर्नुहोस्, प्रवासी नेपालीलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। 80 लाख नाग्यो डिम्याट खाता खोल्नेको संख्या। आज सुन चाँदीको भाउ बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इरानमाथि ठूलो हमला गर्ने तयारीबाट पछि हटे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, सेनालाई कारवाही रोक्न आदेश। इरान अमेरिकासँगको वार्तामा थप गम्भीर देखिएको राष्ट्रपति ट्रम्पको दावी। वेस्ट बैंकमा घातक आक्रमणपछि इजरायली सेनाद्वारा बृहत सैन्य कारवाहीको तयारी। भारतको हिमाचल प्रदेशमा गुडिरहेको सवारी साधनमा ढुङ्गा खस्दा 13 जनाको मृत्यु। सिरियामा दुई बस एक आपसमा ठोकिँदा 35 जनाको ज्यान गयो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। दुर्लभ अन्तर्राष्ट्रिय कीर्तिमान बनाउन सफल नेपाली कराते प्रशिक्षक सुदर्शन सिमखडा र नेमार सहित ब्राजिलको टोली भारतमा मैत्रीपूर्ण फुटबल खेल्न आउन लागेको हो, सर्वत्र चासो। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री बालेन शाहले चासो राखेको विषयको प्रसङ्गबाट। मन्त्री परिषदका लगभग सबै बैठकमा प्रधानमन्त्री बालेन शाह गम्भीरतापूर्वक एउटा जिज्ञासा राख्नुहुन्छ। अझै भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज गणेश पौडेलसँग सोझै प्रश्न नै सोध्नुहुन्छ, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका एक सदस्यका अनुसार प्रधानमन्त्री बालेनले दुवैजनालाई दबाब दिइरहनु भएको छ। दुवै मन्त्रीहरू आफूहरू प्रक्रिया अगाडि बढाइसकेको तर कतिपय बस्तीहरू नै पर्ने भएकाले चरणबद्ध रूपमा डोजर चलाउने भन्नुहुन्छ, ती सदस्यले भन्नुभएको हो। तर प्रधानमन्त्रीज्यूका अनुसार सबैतिर एकै पटक लगाऊ भन्ने कुरा छ। बालेनले जनकपुरको सन्दर्भमा यस्तो चासो देखाउनुको कारण उहाँले आफै गएको माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित परिवर्तनको उद्घोष सभामा गरेको भाषण हो। उहाँले भाषणमा आफू जनकपुर धामको अतिक्रमित जग्गा, मठ, मन्दिर र पोखरीको संरक्षण गर्ने बताउनु भएको थियो। काठमाडौँमा हामीले मन्दिर जोगायौँ, पार्टी पौवा संरक्षण गर्यौँ, पोखरी संरक्षण गर्यौँ, फाल्सा बनायौँ, तर जनकपुरमा यहाँका पोखरी, मन्दिर, पार्टी पौवा बाटो कुरेर बसेका छन्।
छन् कि कहिले कोही आउँछ र हामीलाई संरक्षण दिन्छ। बालेनले भाषणमा भन्नुभएको थियो, त्यो कोही भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँको पोखरीको, यहाँको मन्दिरको र यहाँको भूमिको संरक्षण अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र मलाई तपाईँहरू काम दिनुहोस्, यो गर्नलाई म काम गरेर देखाउँछु, उहाँले भन्नुभएको थियो। यही कारणले बालेन पटक पटक पौडेललाई भन्दा पनि रावललाई भनिरहनु भएको छ, I need Janakpur neat and clean. मन्त्री रावलको सचिवालयको फेसबुक पेजबाटै अतिक्रमित जग्गा यथाशीघ्र खाली गराउन निर्देशनात्मक सूचना जारी भएको छ। गुठीको जग्गा संरक्षण र व्यवस्थापनका लागि गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिले सार्वजनिक सूचना जारी गर्दै विसहरा पोखरी, दशरथ तलाउ, अर्गजा सर, रत्नसागर पोखरी, मुरली सर, दीर्घिका सर, गोडधोई पोखरी लगायतका जलाशय तथा तिनका डिल क्षेत्रमा भएका अनाधिकृत संरचना र अतिक्रमण हटाउन निर्देशन दिएको हो। पेजको विवरणमा खुलाएर थप लेखिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले धनुषाको रामजानकी मन्दिर लगायतका बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउन असारको 24 गते नै गुठी संस्थान प्रधान कार्यालयमा गुठी प्रशासक ध्रुव घिमिरेको संयोजकत्वमा 9 सदस्यीय कार्यान्वयन समिति गठन गरेको थियो। गृहमन्त्री सुदन गुरुङ नेपाल चीन सीमा नाका रसुवागढी पुग्नु भएको छ। आइतबार बिहान उहाँ रसुवागढी पुग्नु भएको हो। नाका मार्फत हुन सक्ने तस्करी र भन्सार छलीबारे छड्के जाँच गर्न गुरुङ शनिबार काठमाडौँबाट रसुवातर्फ लाग्नु भएको थियो। मन्त्री गुरुङ स्याप्रुबेसी हुँदै रसुवागढी नाकामा पुगेको रसुवामा कार्यरत एकजना प्रहरी अधिकृतले बताउनु भएको हो। उहाँ बा 2 झ 446 नम्बरको गाडीमा रसुवा पुग्नु भएको हो। गुरुङ रसुवा जाँदै गर्दा शनिबार सडक दुर्घटना भएको थियो। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 स्थित पासाङ लामो सडक खण्डमा स्याप्रुबेसीबाट धुन्चेतर्फ जाँदै गरेको अनटेस्ट गाडी दुर्घटना भएको थियो। चिलिमे हाइड्रो पावरको पावर हाउस नजिकै त्रिशुली खोलामा गाडी दुर्घटना भएको ठाउँमा मन्त्री गुरुङ पनि खोजी र उद्धारमा खटिनु भएको थियो। भन्सार पास भएर आएको एसआरएम कम्पनीको गाडीका चालक रसुवाको कालिका गाउँपालिका घर भएका 22 वर्षीय सबिन तामाङ सम्पर्कविहीन हुनुहुन्छ। नदीमा खसेको गाडीमा पनि नभेटिएको र खोजी कार्य भइरहेको रसुवाका डीएसपी अशोक थापाले जानकारी दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अहिले छलफल मात्र गर्ने भनेर गएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन र सञ्चालनबारे लिखित सम्झौता नै गरेपछि सहसंयोजक माधव कुमार नेपाल असन्तुष्ट बन्नु भएको हो। ओलीसँगको भेटमा प्रदेशहरूबारे छलफल मात्र हुने, अहिले नै कुनै ठोस सहमति नहुने भनेर प्रचण्डले नेपाललाई भनेको नेपाल निकट एक नेताले बताउनु भएको हो। तर प्रचण्डले 81 प्रदेश सरकार भागभण्डाको 3 बुँदे सम्झौता गरेपछि नेता नेपाल फायर हुनुभएको छ। माधव नेपाल निकट एक नेताका अनुसार प्रचण्डको यो कदमले पार्टीभित्र गम्भीर राजनीतिक असन्तोष पैदा गरेको छ। सामान्य राजनीतिक संवादका लागि भनेर ओलीलाई भेट्न जानुभएका संयोजक प्रचण्डले 81 प्रदेश सरकारहरूको भागभण्डा गरेर लिखित सम्झौता नै गर्नुभएछ, नेपाल निकट ती नेताले भन्नुभएको हो। आवश्यक रूपमा सत्ता मोह देखिने गरी प्रचण्डजीले ओलीसँग गरेको यो हतारोको सम्झौताले कुनै पनि कोणबाट पार्टीको हित गर्दैन। ओलीसँग भेट्न जानु अघि प्रचण्ड र नेपाल बीच छलफल भएको थियो। त्यस क्रममा नेपालले नेपाली काङ्ग्रेससँग अझै संवाद गरेर सहमतिका सूत्रहरू खोज्नुपर्ने र अहिलेको अवस्थामा ओलीसँग मात्रै सम्बन्ध बढाउने तर काङ्ग्रेससँग दूरी बढाउने कुरा मुलुकका लागि प्रतिउत्पादक हुन नसक्ने उहाँले बताउनु भएको थियो। जवाफमा प्रचण्डले अहिले ओलीसँग थप छलफल गर्ने भनेर नेपाललाई भनेको ती नेताले बताउनु भएको हो। माधवजी मात्र होइन, नेकपाको ठूलो पंक्ति प्रचण्डको कदमले फायर बनेको छ। ती नेताले भन्नुभयो, हिजोको एकीकृत समाजवादी वृत्त मात्रै होइन, माओवादी वृत्त पनि खुसी छैन। ती नेताले भने जस्तै नेकपाका धेरै नेताहरूले ओली प्रचण्डको सम्झौताप्रति असन्तोष प्रकट गरिरहेका छन्। नेकपा युवा नेता नरेश साईले कमिटिगत रूपमा निर्णय विनय हुने समितिहरू व्यक्तिगत तहमा सहमति बन्ने भनेर सार्वजनिक रूपमै असन्तुष्ट जनाउनु भएको छ। प्रचण्डको यो कदम मात्र होइन, अभिव्यक्तिमा देखिएको विरोधाभासले पनि पार्टीभित्र असन्तुष्ट देखाएको छ। साउन 8 गते आयोजित पुष्पलाल स्मृति दिवसको वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा प्रचण्डले सरकार बनाउने र ढाल्ने खेलमा लागे उठ्नै नसक्ने गरी थचारिन सकिने चेतावनी दिनुभएको थियो। तर उक्त अभिव्यक्ति दिएको 24 घण्टा नबित्दै प्रचण्ड ओलीसँग प्रदेश सरकारहरू ढाल्ने र नयाँ समीकरण बनाउने लिखित सहमतिमा हस्ताक्षर गर्न पुग्नु भएको हो। सोही विचार गोष्ठीमा बोल्दै प्रचण्डले विगतका गल्तीबाट पाठ सिक्नुपर्ने भन्दै ठूला गफ छाडेर काममा लाग्नुपर्ने बताउनु भएको थियो। हामीले पहिलो जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौं भने अर्को प्रतिक्रान्तिका क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ, प्रचण्डको भनाइ थियो। यद्यपि सोही कार्यक्रममा उहाँले प्रदेश सभाहरूमा बजेटका क्रममा काङ्ग्रेस र एमाले बीच उत्पन्न किचोलोलाई औल्याउँदै प्रदेशहरूलाई बर्बाद हुन नदिन तत्कालका लागि कार्यगत एकता र सहकार्य सम्भव रहेको छनक पनि दिनुभएको थियो। शनिबार एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्ड बीच भएको 3 बुँदे सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने तय भएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशको कमान्ड नेकपालाई सुम्पिने सहमति भएको छ भने मधेस र गण्डकी प्रदेशमा प्रदेश सभामा रहेका अन्य दलहरूसँग परामर्श गरी नेतृत्व र सहभागिताको स्वरूप निर्धारण गर्ने उल्लेख गरिएको छ। सरकार बनाउने ढाल्ने खेलको विरोध गरे लगतै प्रचण्डले चालेको यो कदम सही छ कि गलत? तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विगतमा जस्तै एमाले र नेकपाका शीर्ष नेता सत्ता स्वार्थका लागि नयाँ सहमति गर्दै एक ठाउँमा उभिएका छन्। यसअघि सत्ता स्वार्थका लागि पार्टी एकता र धेरै पटक सहकार्य गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच नयाँ संस्करणको 3 बुँदे सहमति भएको छ। उहाँहरू प्रदेश तहमा मिलेर सरकार गठन गर्न सहमत हुनुभएको हो। 25 महिना अघि दाहाललाई झुक्क्याउँदै काङ्ग्रेससँग सहकार्य गर्न पुगेका ओली काङ्ग्रेससँग कुरा नमिलेपछि फेरि दाहालकै सहारामा पुग्नु भएको छ। 2081 असारमा बालुवाटारमा भएको भेटवार्तामा स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर दाहाललाई विश्वास पारेका ओलीले केही दिनमै सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति गर्दै संघ र साथै प्रदेशमा काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गर्नुभएको थियो। स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने भनेका ओलीले केही दिनमै आफूलाई सबै सरकारबाट प्रतिपक्षमा पुर्याइदिएपछि दाहालले चर्को आक्रोश पोख्नु भएको थियो। एक वर्ष अघि जेनजी आन्दोलनका कारण बालुवाटारबाट हेलिकप्टर चढेर भागेका ओली काङ्ग्रेसको असमझदारीका कारण प्रदेश सरकारबाट पनि विदा हुनुपर्ने भएपछि दाहालसँग फेरि मिल्न पुग्नु भएको हो। दुई दलबीच कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा सरकारको नेतृत्व एमाले गर्ने समझदारी भएको छ। यस्तै नेकपाले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्नेछ भने मध्य प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका लागि अरू दलसँग पनि कुराकानी गर्ने भएको हो। यो मिलनलाई दुवै पार्टीका नेता कार्यकर्ताले उचितो काटिरहेका छन्। सत्ता स्वार्थका लागि जे पनि गर्ने ओली दाहालको चर्तीकलाबाट वाक्क दिक्क भएका नेता कार्यकर्ताहरू सार्वजनिक रूपमै सहमतिप्रति आक्रोश पोखिरहेका छन्। विगतमा धोका र आक्रोशको राजनीति गरेका ओली र प्रचण्ड फेरि सत्ता स्वार्थका लागि एक ठाउँमा उभिएका छन्। कार्यकर्ता र सर्वसाधारण वाक्क दिक्क भइसकेको अवस्थामा प्रदेश सरकार भागबण्डा गर्न गरिएको यो नयाँ संस्करणको सम्झौतालाई तपाईँ कसरी हेर्नु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसले प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको समीकरणपछि बनेको नयाँ परिस्थितिबारे साथै प्रदेशका नेतासँग परामर्श गरेको छ। आइतबार पार्टी मुख्यालय सानेपामा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले साथै प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गर्नुभएको हो। बैठकमा प्रदेश सरकारको वर्तमान अवस्था, संघीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानियाले जानकारी दिनुभएको हो। प्रदेश अनुसार राजनीतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने विषयमा थप निर्णय गर्ने उहाँले बताउनु भएको हो। यससँगै नेपाली काङ्ग्रेस पनि प्रदेशमा सत्ता समीकरणका लागि एमाले र नेकपा बाहेकका दलहरूसँग परामर्शमा रहेको स्पष्ट पारेको छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। लोकतन्त्र र संघीयतालाई स्वीकार गरी निर्वाचनमा सहभागी भएका दलहरूसँग संवाद र सहकारीको सम्भावनाबारे पनि छलफल भएको उहाँले जानकारी दिनुभएको हो। मुख्यमन्त्री बानियाका अनुसार एमाले र नेकपा बीच भएको सहमतिपछि नयाँ राजनीतिक परिस्थिति बनेकाले त्यसलाई ध्यानमा राख्दै काङ्ग्रेसले प्रदेश तहमा कसरी अघि बढ्ने भन्ने विषयमा सभापति थापाको उपस्थितिमा परामर्श गरेको छ। नेकपा एमाले र नेकपा बीच शनिबार हिजो भएको प्रदेश सरकारमा भागबण्डा सहितको सहमति कार्यान्वयनमा दुवै दलमा समस्या देखिएको छ। प्रदेशमा हेरफेर हुने सरकारलाई लिएर कचिङ्गल काठमाडौँमा चलिरहेको हो। शनिबार भएको सहमति पूर्व एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड दुवैले आआफ्नो पार्टीमा संस्थागत छलफल, सहमति वा निर्णय गरेनन्। यही कारण दुवै पार्टीमा सहमति कार्यान्वयनदेखि ती पार्टीभित्रका अन्तरसंघर्ष पटाक्षेप हुने खतरा छ। यदि दुई अध्यक्ष हटबाट लचिलो बनेनन् भने कतिपय प्रदेशमा मध्यावधि निर्वाचनसम्मको खतरा रहेको पार्टीभित्रमा चर्चा हुन थालेको छ। सबैभन्दा बढी समस्या एमालेमा देखिएको छ। अध्यक्ष ओलीले आफ्नो बहिर्गमनका पक्षमा खुलेका केन्द्रीय कमिटिका सचिव मध्ये कर्णालीमा मुख्यमन्त्री रहेका एमलाल कणेललाई शनिबारको सहमतिमा उक्त प्रदेश नेकपाको भागमा पारेर हटाइसक्नु भएको छ। काठमाडौँमा सहमति भए लगत्तै कणेलले प्रदेशसभा बैठकमा सहमतिलाई छापामार शैली भन्नुभयो। त्यसपछि प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउनु भएको हो। ओलीको निशानामा परेका अर्का सचिव हिक्मत कार्की कोशीका मुख्यमन्त्री हुनुहुन्छ। फेरि पनि एमालेकै भागमा परेको उक्त प्रदेशमा ताप्लेजुङका तिलकुमार मेन्याङबोलाई नयाँ मुख्यमन्त्री बनाउने र कार्कीलाई हटाउने ओलीको कसरत रहेको छ। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणकै पक्षमा खुलेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यलाई हटाएर अरूको छनौटमा ओली तल्लीन हुनुहुन्छ। यद्यपि आइतबार कपिलवस्तुको चन्द्रौटामा आयोजित पार्टीको प्रदेश कमिटी बैठकमा एमाले महासचिव शङ्कर पोखरेल सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी विवादको बातचिटा रोक्ने प्रयत्न गर्ने त्यहाँका नेताहरू बताउँछन्। कोशी र लुम्बिनीमा भएका मुख्यमन्त्री हटाएर नयाँलाई बनाउन बहालवाला मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ वा अविश्वासको प्रस्ताव ल्याउनुपर्छ। ओलीले हटाउन चाहेका दुवै मुख्यमन्त्रीले पार्टीको संस्थागत निर्णय आए मात्र राजीनामा दिने भनेका हुन्। यस्तो निर्णय गर्नका लागि ओलीसँग पार्टीको सचिवालयमा बहुमत छैन। कोशी प्रदेशको हकमा मुख्यमन्त्री कार्कीसँग मध्यावधिक निर्वाचन सिफारिस गर्ने सम्मको अधिकार छ। कार्की संविधानको धारा 168(5) अन्तर्गत मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यो धारामा कुनै पनि प्रदेशसभा सदस्यले बहुमत पुर्याएर प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो प्राप्त गर्न नसके प्रदेश सभामा सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री बन्ने व्यवस्था सो उपधारामा छ। कोशी प्रदेशसभाको ठूलो दल एमाले नै हो। उहाँले 6 महिनाभित्र नयाँ संसद बहाल हुने गरी मध्यावधि निर्वाचन सिफारिस गर्न पनि सक्नुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले प्रदेशसभा विघटनमा जान नदिनका लागि एमालेसँग प्रदेशमा सहकार्य गरिएको दावी गर्नुभएको छ। एमाले र काङ्ग्रेसको सरकार निरन्तर चलोस् भन्ने चाहे पनि दुई दलबीच एउटै सरकारमा बस्ने स्थितिको जानकारी पाएपछि नेकपाले एमालेसँग सत्ता सहकार्य अगाडि बढाएको श्रेष्ठले बताउनु भएको हो। उहाँले काङ्ग्रेस र एमाले मध्ये एउटासँग सहमति गर्नुपर्ने स्थिति वामपन्थी शक्तिसँग सहकार्य गर्ने पार्टीको नीति रहेको बताउनु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर प्रदेश सरकारहरू सञ्चालन भइरहेको अवस्थामा हाम्रो पार्टी बाँकी अवधिका लागि त्यही सरकार निरन्तर चलोस् भन्ने चाहन्थ्यो। कम्तीमा पनि हामी यति बेला सरकार फाल्ने वा बनाउने कार्यमा संलग्न हुन चाहँदैनथ्यौँ। हामीले यही कुरा काङ्ग्रेस र एमालेसँग पनि गरेका थियौँ। तर काङ्ग्रेस र एमाले एउटै सरकारमा बस्दै नबस्ने स्थिति आएपछि तत्काल प्रदेशसभा विघटनमा जान नदिनका लागि हामीले सरकारमा सहभागी हुने बाध्यात्मक निर्णय लिनुपर्ने स्थितिमा पुगेका हौँ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भन्नुभयो, त्यसरी सरकार बनाउँदा काङ्ग्रेस र एमाले मध्ये कुनै एउटासँग सहमति गर्नुपर्ने स्थिति उत्पन्न भएपछि वामपन्थी शक्तिसँग सहकार्य गर्ने पार्टीको नीति अनुसार हिजोको सहमति भएको हो, उहाँले भन्नुभएको हो। पूर्व उप प्रधानमन्त्री श्रेष्ठले अब प्रदेशहरूमा सरकारहरू गठन गर्ने प्रक्रियामा अघि बढिरहँदा हामीले प्रारम्भदेखि नै गतकालका कमजोरीहरू दोहोरिन नदिन संकल्प गर्नुपर्ने बताउनु भएको हो। उहाँले मुख्यमन्त्री वा मन्त्रीहरू बन्नु पार्टीको प्राथमिक विषय नभएको बताउनु भएको हो। मुख्यमन्त्री वा मन्त्रीहरू बन्नु हाम्रो प्राथमिकताको विषय होइन। हाम्रो सरकार मुख्यमन्त्री वा मन्त्रीहरूले संघीयताको सार्थकताको बोध गराउने गरी प्रदेश र प्रदेशका जनताको हितलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। उहाँले नेकपाको हकमा हामीले पार्टीको अनुगमन तथा मूल्याङ्कन विभागद्वारा प्रमुख कार्य सम्पादन सूचक विधि मार्फत सुरुदेखि नै अनुगमन तथा मूल्याङ्कन प्रक्रिया अघि बढाउने बताउनु भएको थियो। कोशी सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले प्रदेश सरकारको नेतृत्व र निर्णय प्रक्रियामा केन्द्रका नेताको हस्तक्षेपले राजनीतिक अस्थिरता बढेको बताउनु भएको छ। इटहरीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पराजुलीले प्रदेश सरकारलाई निर्णय स्वायत्तता नदिँदा संघीयताको वास्तविक मर्म नै कमजोर भएको बताउनु भएको हो। प्रदेश सरकार गठन र नेतृत्व परिवर्तनको निर्णय अझै पनि संघीय नेतृत्वले गरिरहेको भन्दै पराजुलीले असन्तुष्ट जनाउनु भएको हो। उहाँले भन्नुभयो, अहिले पनि प्रदेश सरकार बन्ने निर्णय संघीय नेतृत्व तहले गरिरहेको छ। प्रदेश सरकारले आफ्नो काम आफै गर्न पाइरहेको छैन। यो सरकार आफ्नो खुट्टामा उभिन नसकेको भान जनतामा परेको छ। कोशी प्रदेशको निर्णय कोशीकै नेतृत्वलाई र मधेसको निर्णय मधेसकै नेतृत्वलाई सुम्पिनु पर्ने बताउँदै मन्त्री पराजुलीले प्रदेश सरकारको आयु कहिले 15 दिन, कहिले 1 महिना त कहिले 1 वर्ष मात्र हुँदा दिगो विकासको लक्ष्य हासिल गर्न नसकिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, एउटा सरकारले बजेट ल्याउने र त्यो कार्यान्वयन नहुँदै सरकार ढल्ने अनि अर्को सरकार आएर पूरक बजेट ल्याउने परिपाटीको समस्या निम्तिएको छ। अस्थिरताले गर्दा जनतामा प्रदेश सरकारप्रति वितृष्णा जाग्ने खतरा बढेको पराजुलीको भनाइ थियो। संघीयतालाई बलियो बनाउन संघ सरकारले आवश्यक ऐनहरू छिटो बनाउनु पर्ने र प्रदेशलाई आफ्नो निर्णय आफै गर्ने अधिकार दिनुपर्ने उहाँको माग छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै कारण देशमा भाँडभैलो मचिएको आरोप लगाउनु भएको छ। हालै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकारमा सम्बन्ध भएको सहमतिबारे राखिएको जिज्ञासाको जवाफ दिँदै उहाँले काङ्ग्रेस र कम्युनिस्टकै कारण लामो समयदेखि देश अस्थिरतामा धकेलिएको टिप्पणी गर्नुभएको हो। 40 वर्ष यता मिलिजुली र भागभण्डाको नाममा 35वटा सरकार निर्माण भएको उहाँको भनाइ छ। अहिले पनि त्यही गरिरहेका छन्। उहाँले भन्नुभयो, जनताको चाहना स्थायी सरकार, विकास निर्माण हो, तर जनताको चाहना उनीहरूलाई वास्ता नै छैन। प्रदेश सरकारका बारेमा भएका सहमतिप्रति लक्षित गर्दै अध्यक्ष यादवले अगाडि भन्नुभएको हो, यी दलहरूको खेल सकियोस्, त्यसपछि हामी हाम्रो तर्फबाट के गर्ने भन्ने सोच्छौँ। मधेस प्रदेश सरकारका बारेमा अहिलेसम्म कुनै पनि दलसँग आफ्नो छलफल नभएको पनि उहाँले प्रश्न पार्नु भएको हो। मधेस प्रदेशमा पुराना तीन दलको गठबन्धन सरकार रहेको र अहिलेसम्म सोही गठबन्धनलाई निरन्तरता दिने उनीहरूको चाहना रहेको जिकिर गर्दै उहाँले तीन दलको तमासा सकिएपछि आफूले विचार प्रश्न पार्ने बताउनु भएको हो। शनिबार एमाले र नेकपा बीच विभिन्न 5 प्रदेशमा सरकार गठनका लागि भागवण्डा भएको छ। धनगढीमा सत्याग्रहरत डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकार डाक्टर केसी पक्षबीच थप वार्ता हुने भएको छ। सरकारले डाक्टर केसीका केही मागमा सकारात्मक संकेत देखाएपछि सहमतिको प्रयास अघि बढाइएको हो। वार्ताका लागि प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा आइतबार धनगढी पुग्नु भएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल भने शनिबार नै धनगढी पुग्नु भएको थियो। शिक्षा मन्त्री सस्मित पोखरेलले शुक्रबार डाक्टर केसीसँग टेलिफोन संवाद गरेपछि वार्ताको वातावरण बनाउन सचिव पौडेललाई धनगढी पठाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको masters of business studies MBS प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग गए राति नै छलफल गर्नुभएको थियो। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आइतबार बिहान नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित दुईजना पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जनाइएको छ। घटनाका सम्बन्धमा मन्त्री पोखरेलले शनिबार राति मन्त्रालयमै गएर सम्बन्धित अधिकारीसँग छलफल गर्नुभएको थियो। उहाँले प्रहरी उच्च अधिकारीका साथै त्रिवीका पदाधिकारीसँग परामर्श गरी छानबिन समिति बनाउने लगायतका विषयमा छलफल गर्नुभएको थियो। पक्राउ परेका व्यक्तिले सामाजिक सञ्जाल मार्फत एमबीएसको प्रश्नपत्र सार्वजनिक गरेको खुलेको छ। त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोबियुले एमबीएसको प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। साथै व्यवस्थापन संकाय डिनले र परीक्षा हेर्ने सहायक डिनले नैतिक जिम्मेवारी महसुस गरी राजीनामा दिनुपर्ने माग सोबियुले गरेको छ। परीक्षाको निष्पक्षता र विश्वविद्यालयको गरिमामाथि कुनै सम्झौता हुन सक्दैन। 2 दिनभित्र घटनाबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, प्रश्नपत्र कसरी बाहिरियो, कसको संलग्नता थियो भन्ने विषयमा छानबिन गरी दोषीलाई कारवाही हुनुपर्छ, सोबियु अध्यक्ष दीपक जोशीले भन्नुभएको हो। दोषीलाई कारवाही नभई व्यवस्थापन संकाय डिन र परीक्षा हेर्ने सहायक डिनले राजीनामा दिनुपर्ने जोशीले बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयले एमबीए प्रथम सत्रको प्रश्नपत्र बाहिरिएको बारे छानबिन गर्न समिति बनाएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय परीक्षा सञ्चालन समितिले समिति बनाएको हो। परीक्षा सञ्चालनकै क्रममा विभिन्न सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र सार्वजनिक भई परीक्षाको मर्यादा र विश्वसनीयतामा गम्भीर प्रश्न खडा भएको हुँदा यस व्यवस्थापन संकाय डिन कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। 8 साउनमा एमजीटी विषयको प्रश्नपत्र परीक्षा सञ्चालनकै क्रममा बाहिरिएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजसभा सांसद गणेश पौडेलमाथि भएको आक्रमणको निन्दा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सभापति थापाले असहमतिको उत्तर हिंसा र अपमानबाट हुन नसक्ने बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको आक्रमण निन्दनीय छ, उहाँले लेख्नु भएको हो। असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्छ, हिंसा वा अपमानबाट होइन। 12-4बाट निर्वाचित सांसद पौडेलमाथि कालो मसी प्रहार भएको थियो। मापदण्ड विपरीत र अनुमति नलिई सञ्चालनमा रहेका सिन्धुपाल्चोकका 2 निजी अस्पताल र 1 स्वास्थ्य क्लिनिकमा प्रशासनले सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालय र सम्बन्धित निकायको संयुक्त अनुगमन टोलीले सुनकोशी गाउँपालिका स्थित सिन्धु सदाबहार अस्पताल, बाह्रविसे नगरपालिका स्थित Keystone hospital and research centre प्राली र बलेफी गाउँपालिका स्थित पराजुली हेल्थ केयर प्रालीमा सिल गरिएको हो। अनुगमनका क्रममा ती स्वास्थ्य संस्थाले आवश्यक मापदण्ड पूरा नगरेको, इजाजत नलिई सञ्चालन गरेको, लामो समयदेखि दर्ता तथा नवीकरण नगरेको र अनाधिकृत ल्याब तथा एक्सरे सेवा सञ्चालन गरिरहेको पाइएको थियो। अनुगमन टोलीले 2 पटकसम्म पत्राचार गरी दर्ता नवीकरण र कानुनी प्रक्रियामा आउन निर्देशन दिँदा पनि अटेर गरेपछि बाध्य भएर सिलबन्दी गर्नु परेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। जनस्वास्थ्य कार्यालयका अनुसार जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 21, 22 र 27 तथा बागमती प्रदेश स्वास्थ्य सेवा ऐन 2075 दोस्रो संशोधन 2081 को दफा 6, 11 र 15 बमोजिम नियम अनुसार अनुमति लिएर सञ्चालन भएको नपाइएपछि कारवाही अघि बढाइएको हो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ स्थित यातायात व्यवस्था कार्यालय अगाडि एक पुरुष रक्तामय अवस्थामा मृत फेला पर्नु भएको छ। प्रारम्भिक जानकारीका अनुसार मृतक मकवानपुरको थाहा नगरपालिका 3 चितलाङ निवासी असमान गोपाली रहेको खुलेको छ। घटनास्थलमा ठूलो मात्रामा रगत देखिएको छ भने घटनापछि मृतकसँगै रहेकी एक महिला फरार रहेको र उनको खोजी तीव्र रूपमा भइरहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक एसपी श्यामबहादुर खत्री स्वयं घटनास्थलमा पुगेर अनुसन्धानको नेतृत्व गरिरहनु भएको हो। घटनास्थललाई सुरक्षा घेराभित्र राखी प्रमाण सङ्कलन, प्रत्यक्षदर्शीसँग सोधपुछ तथा अन्य अनुसन्धान कार्य तीव्र रूपमा अघि बढाइएको प्रहरीले जनाएको छ। यस्तै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका इन्सपेक्टर रमेश विष्ट पनि घटनास्थलमा परिचालित हुनुहुन्थ्यो। प्रहरीले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान अघि बढाएको जनाएको छ। घटनाको वास्तविक कारण, फरार महिलाको संलग्नता तथा मृत्युको प्रकृतिबारे आधिकारिक निष्कर्ष आउन बाँकी छ। कपिल वस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। शुद्धोधन गाउँपालिका 6 बिपियामा गैराती 12:15 बजे भएको दुर्घटनामा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। तलिहवा स्थित अस्पतालमा उपचारको क्रममा मृत्यु भएका दुवैको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको भे 1 ख 4552 नम्बरको बसले विपरीत दिशामा रहेको लुम्बिनी प्रदेश 01004 प 3856 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। बस सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजपुर गाउँपालिकामा ढिस्कोले पुरिएर एक किशोरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हेमबहादुर खत्रीका अनुसार राजपुर गाउँपालिका 2 पिपल डाँडाका 13 वर्षीय दिपेश चौधरीको मृत्यु भएको हो। बेला स्थित दुर्गा सामुदायिक वनमा शनिबार माटो लिन गएका उनी ढिस्कोमा पुरिएका थिए। निजलाई उद्धार गरी अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। बडीगार्ड गाउँपालिका 1 का 17 वर्षीय लजिन थापाको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरिएको छ। साउन 1 गते राति लजिन थापा आफ्ना साथी असिम वनको जन्मदिन मनाउन दातुन डाँडा प्राथमिक विद्यालय गएका थिए। त्यहाँ लजिनसहित 7 जना साथीहरूले राति करिब 10:30 बजेदेखि बिहान 3 बजेसम्म मादक पदार्थ सेवन गरेका थिए। साउन 2 गते लजिन थापाको परिवारले लजिन बेपत्ता भएको भन्दै इलाका प्रहरी कार्यालय गलकोटमा खोज तलासका लागि निवेदन दिएका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालयको प्राविधिक टोली, पोलिग्राम परीक्षण, तालिम प्राप्त कुकुर, ड्रोन क्यामेरा तथा स्थानीयवासीहरूको समेत सहयोगमा अनुसन्धान अघि बढाइएको थियो। साउन 9 गते बिहान 9:15 बजेको समयमा जिल्ला बागलुङ बडीगाड गाउँपालिका 1 स्थित मन खोलाको खोल्सामा लजिनको शव फेला परेको थियो। शवलाई पोस्टमार्टमका लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा राखिएको छ। घटनामा संलग्न सुदीप विक, रेमबहादुर विक, ददी परियार र असिम वनलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। उनीहरू विरुद्ध यसअघि व्यक्ति बेपत्ता पार्न नहुने कसुरमा अनुसन्धान सुरु गरिएको थियो। प्रारम्भिक अनुसन्धानका अनुसार आइफोनको विषयमा भएको विवादपछि कुटपिट हुँदा लजिनको मृत्यु भएको खुलेको छ भने घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। सिराहाको लाहान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले 5 नेपाली र 1 भारतीयलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका व्यक्तिमध्ये सप्तरीका 2 जना विरुद्ध गम्भीर आपराधिक मुद्दा रहेको खुलेको छ। पक्राउ परेका मध्ये एकजना कारागारबाट फरार कैदी रहेका छन् भने अर्का विरुद्ध ज्यान मार्ने उद्योगका 2 मुद्दा दर्ता रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये सप्तरीको रूपनी गाउँपालिका 1 निवासी 42 वर्षीय मोहम्मद नाजिर मिया ज्यान सम्बन्धी कसुरमा दोषी ठहर भई 2080 साउन 32 गते सप्तरी जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय सुनाइएका व्यक्ति रहेको खुलेको छ। उनी झुम्का कारागारमा कैद सजाय भोगिरहेका बेला 2082 भदौ 24 गते जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका थिए। त्यस्तै गरी बोधे बसाइन नगरपालिका 2 नेङ्डा टोल निवासी शम्भु प्रसाद यादव विरुद्ध इलाका प्रहरी कार्यालय कडर बोना सप्तरीमा ज्यान मार्ने उद्योगका 2 मुद्दा दर्ता रहेको जिल्ला प्रहरी कार्यालय सिराहा प्रहरी प्रवक्ता तथा सूचना अधिकारी डीएसपी रमेश बहादुर पालले जानकारी दिनुभएको हो। उनी विरुद्ध 2070 साउन 13 गते, 2082 फागुन 5 गते उक्त कसुरमा मुद्दा दर्ता भए पनि हालसम्म फरार रहेका थिए। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 3 हैबुङ घर भई हाल काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 2 आलापोट डेरा गरी बस्ने 26 वर्षीय अवतार सिंह तामाङ र सुन्दरी जल बस्ने 54 वर्षीय अम्बक तामाङ रहेका छन्। बा 83 प 4377 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको साथबाट गैराती 1 बजे गाँजा बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूलाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त बौद्धमा राखिएको छ।
पर्सामा ठूलो परिणामको गाँजा बरामद भएको छ। छिपरमाई गाउँपालिका 1 मुर्जापुर स्थित आँप बगैँचाबाट शनिबार राति 140 किलो गाँजा सशस्त्र प्रहरीको संयुक्त टोलीले बरामद गरेको हो। लुकाएर राखेको विशेष सूचनाका आधारमा खटिएको इलाका प्रहरी कार्यालय पोखरिया र सशस्त्रको मिर्जापुरमा रहेको बीओपीको संयुक्त टोलीले बरामद गरेको हो। खान तलासी गर्दा आँपको बगैँचामा रहेको घाँसमा लुकाएर राखेको 13 पोका गाँजा फेला परेको थियो। त्यहाँबाट व्यक्ति भने कोही पनि पक्राउ परेका छैनन्। थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2082-83 मा नेपालमा 12,09,357 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सबैभन्दा धेरै 3,11,531 पर्यटक भारतबाट आएका छन् भने संयुक्त राज्य अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,892 पर्यटक नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटक अनुगमनको तथ्याङ्क अनुसार भारत नेपालको सबैभन्दा ठूलो स्रोत बजार बनेको छ। कुल आगमन मध्ये भारतको हिस्सा करिब 25.76% रहेको छ। भारतपछि अमेरिका तथा चीन तेस्रो प्रमुख स्रोत बजारका रूपमा रहेका छन्। त्यसपछि बंगलादेशबाट 58,163, बेलायतबाट 56,649, अस्ट्रेलियाबाट 53,195, श्रीलङ्काबाट 43,211, भुटानबाट 36,289, म्यानमारबाट 30,737, जर्मनीबाट 29,296, थाइल्यान्डबाट 27,201, जापानबाट 25,762 तथा मलेसियाबाट 25,640 पर्यटक नेपाल आएका हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल एआइएनले आफ्ना सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी वितरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पाँचौं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई समेत यसको कानुनी क्षेत्र अधिकारभित्र समेटेपछि एआइएनले यो पहल कदमी लिएको हो। सामाजिक सङ्घ संस्थाहरूलाई दर्ता तथा आबद्धता दिने निकायहरूबाट आवश्यक कानुनी अभ्यास र नियमनका मापदण्डहरू तय भइरहेको परिप्रेक्ष्यमा सरकारवालाहरूलाई नीतिगत स्पष्टता प्रदान गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको एआइएनले बताएको छ। कार्यक्रममा सरकारका प्रतिनिधि तथा प्राविधिक क्षेत्रका विज्ञहरूले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी निवारणका सम्बन्धमा विद्यमान नीतिगत व्यवस्था र कार्यान्वयनका चुनौतीबारे जानकारी गराउनु भएको हो। अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई ग्रे लिस्टबाट ग्रीन लिस्टमा स्तर उन्नति गर्ने राष्ट्रिय अभियानमा सामाजिक क्षेत्रका तर्फबाट सहयोग पुर्याउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको एआइएनको भनाइ छ। कार्यक्रममा एआइएनकी कोषाध्यक्ष सुजिता माथेमाले वित्तीय सुशासन कायम गर्नु सबैको साझा जिम्मेवारी भएको बताउनु भएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल एआइएनद्वारा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले वित्तीय सुशासन कायम गर्नु कुनै एक संस्था वा इकाइको मात्र नभई सबैको साझा जिम्मेवारी भएको बताउनु भएको हो। उहाँले नेपालका लागि वर्तमान समय वित्तीय पारदर्शिताका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न आग्रह गर्नुभएको छ। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग शनिबार भएको भर्चुअल छलफलमा उहाँले एक पटकको नेपाली सधैँको नेपाली हौं भन्ने सरकार र पार्टीको धारणामा विश्वस्त रहन आग्रह गरेको मन्त्री वाग्लेको निजी सचिवालयले जनाएको हो। प्रवासी नेपाली मुलुकका सद्भावना दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासका वर्तमान सरकार लागि परेकाले त्यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोगको अपेक्षा गरिएको बताउनु भएको हो। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर, राजस्व लगायतका उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभएको हो। डिम्याट खाता खोल्नेको संख्या 80 लाख नाघेको छ। सीडीएस एन्ड क्लियरिङका अनुसार हालसम्म कुल 80,09,623 डिम्याट खाता खुलेका छन्। एउटै व्यक्तिले दुई वा दुईभन्दा बढी खाता खोल्न पाउने भएकाले दोहोरिने तेह्रिने खाता संख्या पनि उल्लेख्य रहेकाले डिम्याट खाता संख्या उच्च देखिएको छ। यीमध्ये मेरो सेयर खाताका सक्रिय संख्या भने 51,48,894 रहेको छ। तसर्थ सोभन्दा माथिको करिब 29 लाख डिम्याट खाता निष्क्रिय अवस्थामा रहेका छन्। हालसम्म डिम्याट भएका सेयर संख्या 18 अर्ब 60 करोड 29 लाख 58,782 रहेको सीडीएस एन्ड क्लियरिङले जनाएको छ। बजारमा सूचीकृत सेयर संख्या भने 19 अर्ब 27 करोड 64 लाख 88,698 रहेको छ। यस हिसाबले 67 करोड 35 लाख 29,916 किता सेयर अझै डिम्याट हुन सकेको छैन। ती सेयर अझै पनि प्रमाणपत्रका रूपमा रहेको हुन सक्ने वा नष्ट भएको हुन सक्नेछन्।
आइतबार सुनको मूल्य प्रति तोला 1600 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,87,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,85,500 रुपियाँ रहेको थियो। गत आइतबार सुनको भाव प्रति तोला 2,84,000 रुपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 60 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,350 रुपियाँ रहेको चाँदी आज 4,410 रुपियाँ पुगेको छ। गत आइतबार चाँदी 4,240 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको अहिलेसम्मकै ठूलो सैन्य कारवाहीलाई हालका लागि रोक्नु भएको छ। The New York times र एक्सियोसको रिपोर्ट अनुसार शुक्रबार आफ्ना शीर्ष सल्लाहकारहरू र मन्त्री परिषदका सदस्यहरूसँग उच्च स्तरीय बैठकपछि ट्रम्पले सेनालाई नयाँ ठूला हमलाहरू रोक्न निर्देशन दिनुभएको हो। अमेरिकी सैन्य अधिकारीहरूले मध्य पूर्वमा तैनात अमेरिकी सेनासँग प्याट्रिक इन्टरसेप्टर मिसाइल र अन्य हवाई रक्षा हतियारहरूको भण्डारण गम्भीर रूपमा घट्दै गएको चेतावनी दिनुभएको थियो। जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष जनरल डायन केनले इरान विरुद्ध ठूलो सैन्य अभियान चलिरहँदा मध्य पूर्वमा तैनात अमेरिकी सैनिक र उसका सहयोगी राष्ट्रहरूको सुरक्षा खतरामा पर्न सक्ने सल्लाह दिनुभएको थियो। रिपोर्टका अनुसार अप्रिलको अन्त्यसम्ममा अमेरिकाले 1200 भन्दा बढी प्याट्रिक इन्टरसेप्टर मिसाइलहरू प्रयोग गरिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन र तेहरान बीच वार्ता भइरहेको र यस पटक इरान वार्तापछि निकै गम्भीर देखिएको बताउनु भएको छ। संचारकर्मीहरूसँग बोल्दै ट्रम्पले इरानको पछिल्लो व्यवहारमा सुधार आएको र उसको वार्तालाई महत्व दिन थालेको दावी गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामी अहिले उनीहरूसँग वार्ता गरिरहेका छौं। मलाई लाग्छ कि समय बित्दै जाँदा उनीहरू थप गम्भीर बन्दै गएका छन्। हामी के हुन्छ हेर्नेछौं। उहाँले अमेरिकासँग दुईवटा विकल्प रहेको उल्लेख गर्दै वार्तालाई बौद्धिक मार्ग र सैन्य कारवाहीलाई सजिलो तर उच्च स्तरको मार्गका रूपमा व्याख्या गर्नुभएको हो। उहाँले अगाडि थप्नुभयो, हामी सैन्य रूपमा पूर्ण तयारी लक्ड एन्ड लोडेडको अवस्थामा छौं, तर वार्ता जारी रहेकाले यसबाट के परिणाम निस्कन्छ भन्नेमा हाम्रो ध्यान छ। मलाई लाग्छ उनीहरू निकै गम्भीर छन् र उनीहरू गम्भीर हुनु पनि पर्छ। यद्यपि वार्ताबाट निश्चित समाधान निस्कनेमा उहाँले पूर्ण विश्वास व्यक्त गर्नु भएको छैन। व्हाइट हाउसमा आफ्ना उच्च सल्लाहकार र अधिकारीहरूसँग इरानसँगको द्वन्द्वका विषयमा छलफल गरे लगत्तै ट्रम्पको यो टिप्पणी आएको हो। प्यालेस्टिनी गाउँ टेल नजिकै भएको एक घातक घटनापछि इजरायली रक्षा बल आईडीएफले वेस्ट बैंकमा बृहत सैन्य कारवाहीको तयारी भइरहेको जानकारी दिएको छ। आईडीएफले एक विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा बृहत आतंकवाद विरोधी परिचालनका लागि तयारी भइरहेको जनाएको हो। पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै सैनिकहरूको विदा रद्द गरिएको छ भने सम्बन्धित क्षेत्रमा थप सुरक्षा बल परिचालन गरिएको सेनाले उल्लेख गरेको छ। इजरायली सेनाका अनुसार प्यालेस्टाइनीहरूले टेल गाउँ नजिकै इजरायली पदयात्रीहरूको एक समूहमाथि आक्रमण गरेका थिए। सो क्रममा आक्रमणकारीहरूले एक सुरक्षाकर्मीको हतियार खोसेर अन्धधुन्द गोली चलाएको र उक्त घटनामा एक इजरायलीको मृत्यु भएको सेनाले दावी गरेको छ। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा शुक्रबार गुडिरहेको एक सवारी साधनमा ठूलो ढुङ्गा खस्दा 13 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा परी अन्य 2 जना घाइते भएको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। हिमाचल प्रदेशको चम्बा जिल्ला स्थित कडु नाला राहुली क्षेत्र नजिकै सो दुर्घटना भएको हो। पहाडबाट खसेको ढुङ्गाले थिच्दा सवारी साधनको पछाडिको भागमा आगलागी भएको थियो। दुर्घटनाग्रस्त सवारी साधनमा 15 जना सवार रहेको बताइएको छ। घाइते 2 जनालाई उद्धार गरी उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। मध्य सिरियाको दमास्कस देर अल जो राजमार्गमा शनिबार दुईवटा यात्रुवाहक बस एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 35 पुगेको छ। सिरियाली सरकारी समाचार एजेन्सी सानाले स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै उक्त जानकारी दिएको हो। सिरियाको प्रेषण एम्बुलेन्स तथा आपतकालीन निर्देशनालयका निर्देशक नजीब अल नासानाका अनुसार यस भीषण दुर्घटनामा अन्य 30 जना घाइते भएका छन्। दुर्घटना होम्स प्रान्तको पूर्वी ग्रामीण इलाकामा पर्ने अल सुखाना र पाल्मिरा क्षेत्रको बीचमा भएको जनाइएको छ। अब खेल प्रसंग। खेलकुदमा सफलताको मापन शारीरिक उचाइले होइन, क्षमता, आत्मविश्वास र समर्पणले हुन्छ भन्ने उदाहरण नेपाली कराते प्रशिक्षक तथा अन्तर्राष्ट्रिय रेफ्री सुदर्शन सिमखडा हुनुहुन्छ। करिब 5 फिट उचाइ भएका सिमखडाले अन्तर्राष्ट्रिय क्योकुसिन करातेमा नेपाललाई चिनाउँदै आफ्नो नाममा दुर्लभ कीर्तिमानहरू स्थापना गर्नुभएको हो। सिमखडाले सन् 1996मा मात्र 20 वर्षको उमेरमा अन्तर्राष्ट्रिय क्योकुसिन कराते प्रतियोगितामा रेफ्रीको भूमिका निर्वाह गर्दै कान्छा अन्तर्राष्ट्रिय रेफ्री मध्ये एकका रूपमा पहिचान बनाउनु भएको थियो। त्यसको एक वर्षपछि जापानको टोकियोमा आयोजित पहिलो विश्व तौल वर्ग क्योकुसिन कराते च्याम्पियनसिपमा 21 वर्षको उमेरमै नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै उहाँ प्रतियोगिताका सबैभन्दा कान्छा तथा सबैभन्दा होचा प्रशिक्षक मध्ये एक बन्नु भएको हो। सन् 1997मै भारतमा सम्पन्न सातौं एसियाली क्योकुसिन कराते च्याम्पियनसिपमा उहाँले 21 वर्षको उमेरमा अन्तर्राष्ट्रिय रेफ्रीको भूमिका निर्वाह गर्दै अर्को ऐतिहासिक उपलब्धि हासिल गर्नुभएको हो। विगत करिब 35 वर्षदेखि प्रशिक्षकका रूपमा सक्रिय सिमखडाले 8,000देखि 10,000 भन्दा बढी खेलाडीलाई प्रशिक्षक दिइसक्नु भएको छ। उहाँको प्रशिक्षण पाएका सयौं खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरिरहेका छन्। ब्राजिलको राष्ट्रिय फुटबल टोली अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारत आउन सक्ने सम्भावना बढेको छ। ESPN ब्राजिलका अनुसार ब्राजिलियन फुटबल महासंघ CBF 5 पटकको विश्व विजेता टोलीलाई भारत ल्याउने विषयमा छलफलमा रहेको छ। भारतका विभिन्न संचार माध्यमले पनि यसबारे समाचार लेखेका छन्। रिपोर्टका अनुसार सन् 2026को फिफा विश्वकपका क्रममा CBF र भारतीय पक्ष बीच यसबारे वार्ता सुरु भएको थियो। विश्वकपभर भारतीय समर्थकहरूले ब्राजिलप्रति देखाएको उत्साह र सामाजिक सञ्जालमा भाइरल भएका समर्थकहरूको तस्बिरले ब्राजिललाई भारतमा खेल्न आकर्षित गरेको बताइएको छ। ब्राजिलले सेप्टेम्बरको अन्तिम साता र अक्टोबरको सुरुवातमा तीनवटा मैत्रीपूर्ण खेल खेल्ने तालिका बनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।